13औं दक्षिण एसियाली खेलकुद साग यही डिसेम्बर 1 देखि 10 तारिकसम्म काठमाडौँमा हुँदैछ। 13औं साग अन्तर्गत करातेको लागि 19 पदकमा प्रतिस्पर्धा हुँदैछ। आठौं साफ गेममा करातेमा र नेपालले राम्रो प्रदर्शन गरे तापनि त्यसपछि नेपालले करातेमा सन्तोषजनक रूपमा प्रदर्शन गर्न नसकेको आलोचना भइरहेको छ। यो आलोचनाको अन्त्य अब आउने 13औं सागले गर्ने करातेका कोच, टिम व्यवस्थापक र खेलाडीहरू बताउँछन्। अहिले ललितपुरको सात दोबाटोमा करातेको बन्द प्रशिक्षण चलिरहेको छ। यहाँ हरेक दिन बिहान 8 बजेदेखि 10 बजेसम्म र बेलुका 4 बजेदेखि 6 बजेसम्म प्रशिक्षण भइरहेको छ।
19औं साग गेम यही डिसेम्बर 1 देखि 10 तारिकसम्म नेपालको काठमाडौँमा हुँदैछ। त्यस प्रतिस्पर्धामा 19वटा इभेन्ट हुँदैछ। 19वटा इभेन्टमा जम्मा 19वटा पदकको लागि कम्पिटिसन हुँदैछ। यसमा -67 केजी तर्फबाट नेपाल आर्मीका सनी तामाङ छन्नु भएको छ। यसै सेरोफेरोमा करातेको सेरोफेरोमा रहेर हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ दैनिक न्युजको युट्युब च्यानलमा।
Thank you so much.
तयारी कस्तो भइरहेछ अहिले?
तयारी साफको लागि भनेर चाहिँ सबैजना एकदमै लागि परेका छौँ। खेलाडी कोचदेखि सबै कुराहरूमा चाहिँ साफमा चाहिँ जसरी भए पनि राम्रो गर्नुपर्छ भनेर सबैजना धेरै लागि परेका छौँ।
कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ यो तयारीबाट?
सन्तुष्ट भन्नुपर्दा चाहिँ अब नेपालमा हाम्रो जति पनि कोचहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, उहाँहरूले धेरै दुःख गर्नुभएको छ, जसले गर्दा चाहिँ ट्रेनिङमा चाहिँ राम्रै भइरहेको छ। तर पनि अब एउटा साफ जस्तो गेम खेल्नको लागि चाहिँ विदेश कुनै पनि गेमको लागि विशेष प्रशिक्षकबाट जुन हामीले आशा गरेका छौँ त्यो चाहिँ अहिलेसम्म पाएको छैनौँ, पाएको छैनौँ। त्यसको लागि चाहिँ हामी हेरिरहेछौँ।
गुरुहरूले कसरी तालिम दिइरहनु भएको छ त यहाँहरूलाई?
अब गुरुहरूले चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट धेरै कोसिस गर्नुभएको छ, हरेक दिन नयाँ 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 गराउन खोजिराख्नु भएको छ।
19वटा स्वर्ण पदकको लागि प्रतिस्पर्धा भइरहेछ करातेको तर्फबाट। तपाईँले कुन पदकको आशा गर्नुभएको छ त?
प्रथम नै हो गोल्ड।
अनि बन्द प्रशिक्षणमा कहिलेदेखि भएको छ, के छ, कसो छ, अलिकति सुनाइदिनुहोस् न यो बारेमा।
बन्द प्रशिक्षण भन्नुपर्दा हाम्रो सेलेक्सन भएको थियो भदौ 13 गते, त्यसबाट नै हाम्रो स्टार्ट भएको यो सेलेक्सन भनेको चाहिँ फाइनल सेलेक्सन भन्नुपर्दा त्योभन्दा अगाडि पनि 108जना हामी बसेर नै ट्रेनिङ गरिरहेको थियौँ। त्यसले गर्दा धेरै एक्सपिरियन्स सबैसँग खेलाडीहरूसँग बसेर ट्रेनिङ गर्नु र पछि फाइनल सेलेक्सन पछि पनि हामी अहिले ट्रेनिङ गरिरहेको छौँ। दिनको 2 टाइम ट्रेनिङ गरेर त्यस हाम्रो वृद्धि विकास हुँदैछ।
यहाँ 13औं साग गेममा सामेल प्रतिस्पर्धामा उत्रिनु भएको छ। तयारी कस्तो छ त यहाँको?
तयारी सोचे अनुरूप राम्रो भइरहेछ हाम्रो। बिहान बेलुका दुई टाइम ट्रेनिङ भइरहेछ। बिहान 8 बजीदेखि 10 बजीसम्म, बेलुका 4 बजीदेखि 6 बजीसम्म 2 घन्टाको ट्रेनिङ हामीलाई जे होस् राम्रो भइरहेछ।
भनेपछि यहाँ उहाँको तयारीको विषय लिएर एकदम सन्तुष्ट देख्नुहुन्छ।
सन्तुष्टि छ।
अनि गुरुहरूले कसरी तालिम दिइरहनु भएको छ?
गुरुहरूले नै आफ्नो क्षमता अनुरूप हामीलाई सिकाउँदै हुनुहुन्छ। जति हामीले सिक्नुपर्ने छ उहाँहरूबाट सिक्दैछौँ। उहाँहरूको ट्रेनिङ हामीलाई अहिले सन्तुष्टजनक भइरहेको छ।
अहिले 19वटा इभेन्टमा 13औं सागमा प्रतिस्पर्धा हुँदैछ करातेतर्फ। यहाँले चाहिँ कुन पदकको चाहिँ आशा गर्नुभएको छ त?
हामीले चाहिँ टिम कुमितेमा प्रतिस्पर्धा गर्दैछौँ। त्यसमा हामीले नै स्वर्णको आश गरेका छौँ। आठौँ साफमा चाहिँ हामीले इतिहास रच्नेछौँ भन्ने हाम्रो विश्वास छ।
अनि बन्द प्रशिक्षण चलिरहेको छ, यसमा कतिको सन्तुष्ट हुनुहुन्छ, के हुनुहुन्छ?
हजुर, सन्तुष्टै छु। अब सरकारले हामीले सोचे अनुरूप राम्रै गरिराख्नु भएको छ हाम्रो लागि। बिहान बेलुका डाइट साइट खुवाएर होटेलमा व्यवस्था गरिराख्नु भएको छ।
भनेपछि राज्यले यसमा पूर्ण सहयोग गरेको छ त हजुर सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि छु।
टिम व्यवस्थापक हुनुहुन्छ, यहाँ के तयारी गर्दै हुनुहुन्छ?
अहिले हाम्रो ट्रेनिङ तपाईँले अहिले भर्खर देख्नुभएको छ, 4-5 जना कोचले काटा र कुमिते चाहिँ राम्रो ट्रेनिङ भइरहेछ। बिहान 8 बजीदेखि 10 बजे, साँझ 4 बजीदेखि 6 बजीसम्म हाम्रो खेलाडीलाई अहिले ट्रेनिङ राम्रो भइरहेछ अहिलेसम्मको।
खेलाडीको तालिम कसरी चलिरहेको छ त भनिदिनुहोस् न छोटकरीमा।
अहिले खेलाडीको तालिम अहिले जस्तै अहिले भर्खरै हाम्रो गुरु एकजना आउनुभएको छ, अमेरिकाबाट अकबर शाह गुरु। उहाँले आजदेखि ट्रेनिङ सुरु गर्नुभएको छ। टिम यसै चलिरहेछ।
होटल व्यवस्थापन कस्तो रहेको छ त?
अहिले उहाँहरूको होटल व्यवस्था भन्ने होटल चाहिँ यो शिवम प्लाजा भन्ने होटलबाट आएको छु। उहाँलाई चाहिँ बिहान ब्रेकफास्ट, लन्च र हाई टी र डिनर खुवाइरहेछ। र उहाँहरूलाई चाहिँ हामीले रोटेसन गरेर चाहिँ खानाहरू मिलाइ मिलाइ खुवाइरहेछ उहाँहरूलाई चाहिँ।
19वटा इभेन्टमा नेपालले कतिवटा स्वर्ण पदकको आशा राखेको छ भनिदिनुहोस् न।
मैले एउटा भन्नुपर्दा यसमा चाहिँ हामी आठौँ साफमा खेल्दाखेरि हाम्रो देशको लागि हामीले 14वटा स्वर्ण दिएको थिएँ।
यसपालिको 13औं साफमा पहिलाको भन्दा धेरै खस्केको छ। तर मैले गेस गरेको चाहिँ नेपाललाई 19वटामा 6वटा स्वर्ण नेपालले ल्याउन सक्छ मेरो विचारमा चाहिँ।
यसभन्दा अगाडि गेमहरूमा चाहिँ वैदेशिक रोजगार, वैदेशिक तालिमहरू, प्रशिक्षणहरू दिन्थ्यो। यसपालि खेलाडीहरूलाई वैदेशिक प्रशिक्षण लाने तयारी छ कि छैन बताइदिनुहोस् न।
अहिले म महासङ्घको केन्द्रीय सदस्य पनि हो, त्यही भएर महासङ्घमा हामी आज मिटिङ छ। आजबाट उहाँहरूको ट्रेनिङको लागि हामीले चाहिँ काटालाई जापान, कुमिटालाई बेल्जियम लाने भन्ने कुरा चाहिँ छ। तर आजको मिटिङले चाहिँ थाहा हुन्छ उहाँलाई जाने आउने। तर आज चाहिँ हाम्रो मलेसियाबाट चाहिँ एकजना कोच चाहिँ आउँदै हुनुहुन्छ यहाँ ट्रेनिङको लागि। मलेसियन कोच आउँदैछ, आज 12 बजे ल्यान्डिङ हुन्छ, भोलिदेखि उहाँले ट्रेनिङ गराउनुहुन्छ।
भनेपछि यहाँ चाहिँ यो जुन तालिम दिइरहनु भएको छ, तपाईँले व्यवस्थापन गर्नुभएको छ, यसमा सन्तुष्ट हुनुहुन्छ?
सन्तोष के भन्ने, अब जस अहिलेसम्म जस पहिलाभन्दा चाहिँ सरकारले राम्रो गरिरहेछ अहिले सरकारले।
त्यो उपलब्ध स्रोत साधनको हिसाबले त सन्तुष्टि होला नि त।
अहिलेसम्म चाहिँ हामीलाई चाहिँ त्यो जुन चाहिने इक्विपमेन्टहरू अहिले केही पनि भएको छैन। जस्तै यहाँ मैले तातो पानी त पनि देखेको छु, तातो चिसो पानी मेरै पैसाले किनेर ल्याएर राखेको छु। यो फ्रिजहरू नेपाल आइस खेलाडी चाहिने आइसहरू ल्याएर फ्रिज मैले किनेर राखेको छु। यहाँ सबै चिज हामीले आफैले बेहोरिरहेको छु सबै चिजहरू।
यहाँ टिम कोच हुनुहुन्छ, साफ गेमको के को तयारी कस्तो के रहेको छ भन्ने बताइदिनुहोस् न।
अब अहिले हामीले तयारीको कुरा गर्ने भने तयारी जस स्मुथली राम्रै तरिकाले चलिरहेछ। हामीमा जस अब अहिले खेलाडीहरूले पनि भने जसरी नै इम्प्रुभ गरिरहेछन्। अब कोचहरूले पनि आफ्नो आफ्नो ठाउँमा बसेर आफ्नो आफ्नो भूमिका राम्रोसँगले गरिरहेछन्।
ए, खेलाडीको तालिम कसरी चलिरहेको छ?
खेलाडीको डाइटको विषयमा कुरा गर्ने भने त डाइट त राम्रै छ। अहिले हामीले जुन होटलमा जुन हामीले कमिटमेन्ट गरेको छ होटलले हामीलाई, त्यो हिसाबमा लगभग लगभग राम्रै छ। त्यसमा पनि हामीले सुधार गर्ने चाहिँ मनस्थिति एउटा आफ्नै चार्ट बनाएर डाइटको चाहिँ व्यवस्था राम्रै गर्ने भन्ने पनि भएको छ।
अहिले होटलको व्यवस्थापन कस्तो भइरहेछ? कुन होटलमा बस्नुहुन्छ?
होटल व्यवस्था पनि एकदम राम्रो छ। हामी अहिले पिङ्ला स्थानको गौशाला पिङ्ला स्थानको शिवम प्लाजा भन्ने होटलमा बसेका छौँ। होटल राम्रो छ।
19वटा इभेन्टमा नेपालको प्रतिस्पर्धा गर्दैछ यसपालि। यसमा चाहिँ कुन पदकको आशा गरेछ, कतिवटा पदक ल्याउला बताइदिनुहोस् न।
अब यस्तो छ, हामीले यसमा चाहिँ भन्दाखेरि अब म हिजोको दिनमा आफू पनि साफ गेमको गोल्ड मेडलिस्ट भएको नाताले मैले भन्नुपर्दाखेरि चाहिँ के छ भने त्यो रिजल्ट आउनुलाई चाहिँ अलिक समस्या होला, किनभने त्यतिखेरको तयारी र अहिलेको तयारीमा अलिकति फरक पनि देखिएको छ। अब हिजोको दिनको तयारी र आजको दिनको तयारीमा अलिक सर्ट टाइम हामीलाई चाहिँ खेलकुद परिषदले सर्ट टाइम दिएको हुनाले चाहिँ अब यसमा हामीले भनौँ न त्यतिखेर हामी 16वटा गोल्ड मेडलको त्यसमा प्रतिस्पर्धा गर्दाखेरि हामीले 14वटा गोल्ड मेडल, एउटा सिल्भर मेडल, एउटा ब्रोन्ज मेडल ल्याएको थियो होइन। अब अहिले चाहिँ हाम्रो 19वटा गोल्ड मेडलको प्रतिस्पर्धामा हामीले त्यो लेभलमा चाहिँ नभनौँ त जस अहिलेसम्मको साफ गेममा जति मेडल ल्याएको छ हाम्रो करातेले त्योभन्दा राम्रो मेडल ल्याउने हामी उद्देश्यमा छौँ कि।
खेलाडीलाई वैदेशिक प्रशिक्षण लाने तयारी छ कि छैन अलिकति बताइदिनुहोस् न।
अब अहिले महासङ्घले तयारी चाहिँ गरिरहेछ। महासङ्घले दसैँ पछाडि लगतै वैदेशिक परिसरमा लाने कुरा चाहिँ गरेको छ महासङ्घले।
समग्रमा यहाँको तयारी कोचको हिसाबले सन्तुष्ट हुनुहुन्छ?
कोचको हिसाबले सन्तुष्टै भन्नु पऱ्यो। अहिलेसम्म अब त्यस्तो केही छैन, सबै चिज राम्रै चलिरहेछ। अब महासङ्घले जिम्मेवारी दिएको छ, जिम्मेवारी पुरा गर्नलाई हामी पनि भरसम्भव लागि परेका छौँ।